एथर लिएर मुक्तिनाथमा पुग्छ पुग्दैन भन्ने कुरा त अब स्योर त अब हुँदैन। दुई तिनजना त मान्छे सरप्राइज नै भयो। लेतीबाट चाहिँ त्यति नखाने रहेछ। तर हाम्रो त्यो प्लान चाहिँ नि, त्यो फर्स्ट डेको प्लान चाहिँ सक्सेस भएन। अनि उसले चाहिँ let's do बाबा भनेर भन्यो कि। एथर लिएर मुक्तिनाथमा पुग्छ पुग्दैन भन्ने कुरा त अब स्योर त अब हुँदैन, यो कोही अहिलेसम्म कोही पनि नगएकोले गर्दा स्योर त हुँदैन। तर 90% चाहिँ स्योर थियो कि, किनभने यहाँ काठमाडौँमा पनि हामीले बाइक चढाएर टेस्ट गर्दाखेरि जुन उकालोमा लिन्थ्यो नि पिकअप, त्यो आधारमा चाहिँ नि सायद पुगिन्छ कि जस्तो लागेको थियो। अनि एउटा सानो त्यो हामीले जुन प्लान बनाएको थियो त्यो अनुसारले गर्दाखेरि पुग्छ कि जस्तो त लागेको चाहिँ थियो। एक्ज्याक्टली। खास चाहिँ नि हामीले यो बाइक लिएको 2.5 महिना अगाडि होइन, 2.5 महिना अगाडि त्यो सोरुममा जाँदाखेरि त्यहाँकोले मैले चाहिँ नि त्यो यो बाइक चाहिँ लिएर मान्छे कहाँ कहाँ पुग्यो त भनेर चाहिँ गरेको थिएँ। क्वेसन गर्दाखेरि मुक्तिनाथ गयो त, मुक्ताङ गयो भन्दाखेरि त्यहाँको सेल्सको मान्छेले गएको छैन, अहिलेसम्म गएको छैन भनेर भनेको थियो। त्यसपछि हामी चाहिँ जाउँ त भन्दाखेरि उसले हुन्छ नि भनेर भनेको थियो। यो इनिसियल प्लान चाहिँ नि त्यहाँबाट चाहिँ स्टार्ट भएको थियो। अनि उसले चाहिँ let's do बाबा भनेर भन्यो कि।